नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। त्यो हुन्छ नि माघी सङ्क्रान्तिको चाहिँ भ्लग चाहिँ आइसकेको छ है। अनि त्यो भ्लग हेर्नु भएको छैन भने तल यो भ्लगभन्दा तल हुनेछ है। अनि अहिले चाहिँ हुन्छ नि त्यता माघी सङ्क्रान्तिमा चाहिँ रातभरि हुन्छ नि के भन्छ त्यहीँ बस्नु पर्दो रहेछ। अब हुन त आउँदा पनि हुन्छ, तर बिहानै आएको थिएँ म। अनि त्यताबाट आउँदा हुन्छ नि अनि कति 4:30 बजेसम्म त्यति बस्यौँ। लास्टै निन्द्रा प्लस आम्बो चिसो कस्तो हो गाइज, लास्टै चिसो है। अनि पछि 250 भन्थ्यो है जिपको पछाडि बस्नेलाई, तर मैले 200 थियो। त्यताबाट पनि मजाले हुन्छ नि यस्तो समात्यो आम्बो हावाले धुप्पी हान्थ्यो है। अनि घरमा हुन त 1 घन्टा लाग्दो रहेछ, त्यही पनि आम्बो चिसो है। अनि माथिको थिएन क्या, त्यत्तिकै समात्ने मात्र थियो। आम्बो चिसोले माऱ्यो। त्यताबाट यता ठिक्क कति 6:25 हो कि कतिमा पुगेँ भन, घरमा पुगेको थिएँ। अनि सुतेको 2 बजे उठेँ नि गाइज, यार लास्टै चिसो क्या है। चिसो पनि आम्बो टाउको दुखायो है त्यो उठ्नुभन्दा अगाडि त। अनि त्यही हो गाइज। अनि कोठा चाहिँ यस्तो बनाएको थियो है, अस्ति चाहिँ राम्रो देखाउन पाएको थिइनँ है त्यो भ्लगमा चाहिँ। ऊ यस्तो छ है, यस्तो ल यस्तो छ है गाइज। ल केही छैन है, हामी गरिबहरूलाई यति नै ठुलो हो क्या, जे छ त्यहीमै रमाउनु पर्छ। अब केही गर्न चाहनुपर्छ है, चाहनुभन्दा पनि खोज्नुपर्छ है। जे छ त्यही अहिलेको लागि चाहिँ ठिक छ, तर आफूले हुन्छ नि केही गर्न चाहनुपर्छ है, केही गर्न खोज्नु पनि पर्छ है गाइजहरू। ल म केही गर्न खोजिरहेको छु, केही छैन, हजुरहरू माया देखाउँदै गर्नु होला। अनि वाइफाई चाहिँ यस्तो तरिकाले राखेको छु, यो चाहिँ स्ट्यान्ड भयो अनि यो चाहिँ प्लग भयो। हेर्नु त यो बेला बेला तल आउला जस्तो छ, यो चाहिँ हल्का माथि गर्नुपर्ने छ। अनि यो चाहिँ भोलि भोलि भन्दै भोलि भइसक्यो है गाइज। अब यो पाइँदैन जस्तो लाग्यो मलाई यो बत्ती है, त्यत्तिकै अस्ति पड्किदियो। अनि भोलिदेखि आज अस्ति एक दिन गरेँ, फेरि अब आज भनौँ न है, हिजो गरेँ आज गरिनँ क्या। अनि किनभने अब म भने त 6 बजे यता पुगेँ, सुतेँ, दिउँसोको 2 बजे उठेँ है, लास्टै है त्यता रातभरि नसुत्या प्लस चिसो भएर होला। अब भोलि चाहिँ यहीँ वर्कआउट गर्नेछु। वर्कआउट गरेको देखाम कि नदेखाम हजुरहरू कमेन्ट गर्नु होला। देखाउनु भनेपछि चाहिँ म देखाउन तयार छु हजुरहरूलाई, किनकि कि त हुन्छ नि अब नदेखाएर आफै गर्छु भनौँ न है। आफ्नो स्वास्थ्य शरीरको लागि भए पनि केही हुन्छ नि, अब आफ्नो स्वस्थ बन्नको लागि यस्तो गर्नको लागि भनेर बुझ्नु न आफै है। अब त्यही वर्कआउट गर्नेछु भोलिदेखि चाहिँ, अब सधैँ गर्नेछु। अब भयो, अब म भयो हुन्छ नि यस्तो भयो क्या। अब म अस्तितिरको भन्छु है त, अब बिदा छ होइन, फेरि उठ्यो होइन, पहिला सुरुमा उठ्यो है त, फेरि हुन्छ नि मुख धोयो, फेरि खाना खायो, फेरि आएर कोठामा बस्यो। अनि हुन्छ नि बत्ती आएको हुँदैन, भ्लग बनाउन गयो, फेरि आयो, भिडियो एडिट गर्यो, अनि फेरि पानी सानी ल्यायो राति, त्यस्तो त्यस्तो हुन्छ क्या। अनि त्यस्तो त्यस्तो हुन्छ नि, त्यस्तै हुन्छ क्या। अब भोलिदेखि चाहिँ मेरो यस्तो हुन्छ, 6 बजे उठ्ने हुन्छ नि, वर्कआउट गर्ने, अनि पछि फेरि नसुत्ने, फेरि हुन्छ नि अब त्यो उठेपछि फेरि हुन्छ नि ऊ काम के आफ्नो पानी सानी ल्याउने, अनि भ्लग हुन्छ नि, भ्लग त अब एडिट गर्ने एक समय ठिक समय राख्छु। अनि त्यही हो। वाइफाई पनि यता, वाइफाई भन्दा पनि यता सिमीकोटको बत्तीले धोका दिएको छ क्या। वाइफाई त दामी नै चल्या, अनि बत्तीको प्रब्लमले गर्दा है हल्का ऊ भएको छ। अब दिउँसो त 1 घन्टा छोड्छ, 3 घन्टा आउँदैन, 1 घन्टा आउने 3 घन्टा नआउने क्या, त्यस्तो लोड सेडिङ हुन्छ है। राति चाहिँ बरु आउँछ, तर नेट दामी चल्दैन फेरि राति। यस्तो समस्या छ, यस्तो चाहिँ समाधान गरिदिउँ है। अब ठुला बडा मान्छेहरू हेर्नु भइरहेछ भने है, कि त सेयर गरिदिनु, सबै ठुला बडाहरूलाई पुगाउने गरिदिनु है। अब त्यही हो गाइस। अहिले चाहिँ अब चाहिँ खानासाना खाएर भिडियो आइसक्यो भनौँ न है। अब हुन्छ नि भिडियो ऊ के भन्छ अपडेट गरिरहेको छु क्या, अहिले भइरहेको छ भनौँ न है। बाहिर कुकुर कराइरह, त्यही हो। भोलिदेखि वर्कआउट स्टार्ट गर्छु। अब भोलि म देखाउन्न, हजुरहरू कमेन्ट गर्नु, को कोलाई वर्कआउट गरेको पनि चाहिन्छ, अनि हजुरहरू कमेन्ट गर्नु होला, अनि म देखाउँछु है त। भोलि भेट्नुपर्छ त। ल गाइस चाहिँ अहिले चाहिँ बिहान।
भन्नाले अब नेक्स्ट डे भइसकेको छ है। अब त्यही हो गाइस। आम्बो, हेर्नु त कस्तो दामी देखिरहेछ, तर हिउँ चाहिँ पर्दैन है। 360 भ्यू। हेर्नु, अस्ति टुप्पा आएको थियो, फेरि बिलाइसक्यो। यस्तै छ हालत है मौसमको। भर्खरै उठेँ है, भर्खर उठेँ, वर्कआउट गरेँ, अनि अब मुखसुख धोएर खाना खान्छु। अब के हुन्छ कि है। ल, यो रौँलाई जति जे गरे पनि केही मिल्दैन यार। अब झ्यापझुप राख्छु यार, जस्तो पाए त्यस्तै। बाटो चाहिँ यस्तो बनाएर खानासाना खाएर अहिले चाहिँ नुहाएर बसिरहेको छु है। त्यही हो ल, घाम ताप्दै नुहाएर बसिरहेको छु। अहिले चाहिँ 12 बजिसकेको छ। त्यही हो गाइज, हेर्नु त ठाउँ ठाउँमा आगो लागि भएको छ क्या। यता भर्खरै यता देखेको थिएँ, हो उता हो त्यता पनि लागिरह है। खै अब यस्तो आगो लागि मात्र भइरह क्या, आगो लागि मात्र भइरहेछ, हिउँ चाहिँ परिरहेको छैन है। फेरि हिउँ त डाँडा डाँडामा त छ कि है, अस्ति अस्ति परेको, तर यतातिर क्या, यता यो एरियातिर त पर्दै परेको छैन क्या, पानी पनि परेको छैन होइन। अब कहिले पर्छ कि यार, म तर हिउँको प्रतीक्षामा छु यार लास्टै है। हिउँ कहिले आला, हजुरहरूलाई म हुन्छ नि च्यालेन्ज प्लस अनि एक के हिउँ परे बेला के के गर्छन् सब देखाउन हतार भइसक्यो क्या, तर हिउँै पर्दैन के भन्ने है। तर जहिले हिउँ पर्छ हजुरहरूलाई देखाइहाल्नेछु। हजुर चाहिँ मेरो च्यानलमा मेरो फ्यामिली बन्नु होला है, अनि फ्यामिली बनेर मलाई सपोर्ट गर्नु होला, अनि पछि सबलाई सेयर गरिदिनु होला। त्यही होला गाइज। अहिले चाहिँ खानासाना खाएर आइसकेँ है। आज चाहिँ हामी चाहिँ फुटबल खेल्न गएको थियौँ। फुटबल पहिला त म सीमा गएको थिएँ, फेरि साथीहरूले माथि फुटसल खेलौँ भने, अनि फुटसल खेल्न गयौँ, तर है हाम्रो अपोजिट टिम हल्का रफ खेलिरहेको थियो क्या, त्यही भएर हार्यौँ है। अनि फुटसलमा है अब एउटा साथीको पैसा गयो भनौँ न है। अनि हामीले चाहिँ थोरै थोरै भन्नाले हाफ पर्सेन्ट चाहिँ एउटै साथीले ऊ हालेको थियो क्या, पैसा चाहिँ गयो है। हामी छजनाले चाहिँ हामीले हाफ पर्सेन्ट तिरेको थियौँ, एकजनाले चाहिँ हाफ पर्सेन्ट नै उसले तिरेको थियो क्या, बिचरा गयो यार। हाम्रो हुन्छ नि पहिला त ठिक थियो क्या, गेम चाहिँ मिलिरहेको थियो, अब पछाडि बिचबिचमा अब उनीहरू रफ खेल्न थाले है, त्यही भएर अनि त्यो अनि पछि हुन्छ नि हाम्रो टिमहरू पनि भएन क्या राम्रो है। लास्टमा थाके हो कि के भएको है, पासै खेल्दै खेल्दैनन् है। अब त्यही हो गाइज, त्यस्तै भयो भनौँ न है। आज त्यस्तै हार्यौँ है, बिचरा साथीको पैसा गयो मात्र है। फुटसलमा सेकेन्ड टाइम हो, दुईचोटि गएको हो, एक आज भयो, एक अस्ति नै गएको थियो है, दाइहरूले बोलाएको थियो, त्यहीमा गएको हो। अनि घरदेखि अनि हुन्छ नि 1 घन्टा जति मुभी हेरेँ, लभ स्टोरी मुभी है। अब के हेर्नु त, अब यस्तै छ है पारा। अनि मुभी हेरेँ, अनि मुभीबाट अनि फेरि खाना खाएँ। अब चाहिँ अहिले चाहिँ भ्लग एडिट गर्न थालेको थिएँ, तर भ्लगको छ नि अब म जहिले 10 मिनटको हाल्छु नि त, अब त्यो 10 मिनट पुग्या रहेनछ भनौँ न है। त्यही भएर अहिले यो छोटो क्लिप भए पनि हजुरहरूलाई जानकारी दिउँ, हल्का मेरो पनि 10 मिनट कम्प्लिट गरौँ भनेर मैले अहिले चाहिँ भ्लग बनाएको हो है। त्यही हो गाइज। अब कोही हुन्छ नि अब यस्तो यो लाइटको चाहिँ अब खै अब के व्यवस्था गर्छु त भन्छु, तर अब बजारमै छैन क्या। म खै अस्ति यता बसिरहेको थिएँ अनि अन गरेको थिएँ त पट्ट भयो क्या है। त्यही हो, अब यो पड्क्यो, अब कुनै दिन हालौँला फेरि नयाँ है। अब के छ र, जिन्दगी यस्तै चलिरहेछ। हजुरहरू कस्तो चलिरहेछ कमेन्ट गर्नु होला। हजुरहरू अब हुन्छ नि जाडोमा न्यानो प्लस अनि पछि आफ्नो स्वस्थ शरीरको हुन्छ नि अब हुन्छ नि रोग लाग्न सक्छ है, केही रुगासुगा लाग्न सक्छ, अनि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला। त्यही हो गाइस। अस्ति त घना भएको थियो यार, त्यहाँदेखि आएँ आम्बो कति घन्टा, 6 7 8 9 10 11 12 13 14 भनेपछि 13 2 बजे, 5 6 7 8 घन्टा सुतेछु। 8 घन्टा सुतेछु है दिउँसोको। अनि त्यही हो गाइस, अब हजुरहरू माया गर्दै गर्नु होला।
म भेट्नेछु अर्को भ्लगमा। हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, मेरो हुन्छ नि युट्युब फ्यामिली बन्ने र सपोर्ट गर्नुहोला। अनि त्यही हो, अनि हजुरहरूको हुन्छ नि आउने दिनहरू पनि हजुरहरूको शुभ रहोस्। हस् त, जय नेपाल, लभ you all.